नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। केन्द्रीय तथ्याङ्क विभागद्वारा बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालमा कुल जनसङ्ख्या 2 करोड 91 लाख भन्दा माथि। राष्ट्रिय सभा निर्वाचनमा अधिकांश प्रदेशमा सत्ताधारी गठबन्धनले जित्यो। प्रदेश 1मा 1 एमाले र 2 गठबन्धनको पक्षमा। नेपालमा बुधबार थप 8,454 जना कोरोना संक्रमित थपी। धरान 14का 1 को मृत्यु। बीपी प्रतिष्ठानमा सरकारले स्वास्थ्य मन्त्रालयका कर्मचारी पठाएकोमा विभिन्न विश्वविद्यालयका बहालवाला उपकुलपति र पूर्व उपकुलपतिहरूद्वारा आपत्ति। ऐन 2049 र नियमावली विपरीत भएको दावी। उदयपुरमा भिरमा घाँस काट्ने क्रममा हिजो 11 बजेतिर अचानक लडेर महिलाको मृत्यु। मृत्यु हुनेमा ताप्ली गाउँपालिकाकी 50 वर्षीय लक्ष्मीमाया तामाङ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवद्वारा विराटनगरका वडाहरूमा सञ्चालित खोप केन्द्रहरूको अनुगमन, खोप नपाए तुरन्त खबर गर्न आग्रह। र धरान जेसिसमा प्रतीक श्रेष्ठ सन् 2022 को अध्यक्षमा निर्वाचित। अब समाचार विस्तारमा। केन्द्रीय तथ्याङ्क विभागले बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको जनाएको छ। यो 2068 को तुलनामा 26,97,976 जना बढी हो। नेपालको जनसङ्ख्या वृद्धि दर 0.93% सीमित भएको छ। यसअघि 1.35 रहेको थियो। नेपालमा कुल 56,43,945 वटा घरधुरी रहेकोमा कुल 67,61,059 वटा परिवार बसोबास गरेको पाइएको छ। अहिले पुरुषको सङ्ख्या 1,42,91,311 र महिलाको सङ्ख्या 1,49,01,169 रहेको विभागले जनाएको छ। जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू भक्तपुर, रूपन्देही, चितवन, बाँके र सुनसरी रहेका छन् भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। नेपालमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाको सङ्ख्या 36 रहेको छ भने वृद्धि दर भएका जिल्लाको सङ्ख्या 45 रहेको छ। विभागका अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भने सुदूरपश्चिम प्रदेशको बाँके जिल्ला स्थित बैजनाथ गाउँपालिका रहेको छ, जहाँ 70,315 जनसङ्ख्या र सबैभन्दा कम कर्णाली प्रदेशको मनाङ जिल्ला स्थित नार्फाभूमि गाउँपालिकामा 442 रहेको छ। नगरका हिसाबमा सबैभन्दा धेरै काठमाडौँमा 8,65,906 र सबैभन्दा कम जनसङ्ख्या भएको ठुलीभेरी नगरपालिका 10,167 जनसङ्ख्या रहेको छ। नेपालमा 1968 देखि जनगणना सुरु गरिएको हो। यो जनगणना 12औं हो। राष्ट्रिय सभा निर्वाचनमा अधिकांश प्रदेशमा सत्ताधारी गठबन्धनले जितेका छन्। प्रदेश 1मा अल्पसंख्यक कोटाबाट एमाले जित्दा अन्य दुई पदमा भने गठबन्धनले बाजी मारेको छ। प्रदेश 1मा गठबन्धनबाट र एमालेबाट खुल्लामा बराबरी मतभार प्राप्त गरेपछि गोला प्रथाका आधारमा खुल्लाबाट गठबन्धनका उम्मेद्वार गोपाल बस्नेतले जित्नु भएको छ। एमालेका गुरु बराल र बस्नेतले 4488 मतभार प्राप्त गर्नुभएको थियो। अन्त्यमा गोला प्रथामा बस्नेतले बाजी मार्नुभएको हो। 3 पदका लागि 8 जना चुनावी प्रतिस्पर्धामा थिए। सत्तारूढ गठबन्धन नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रतिस्पर्धामा थिए। अल्पसंख्यक कोटामा एमालेबाट सोलुखुम्बुका सोनाम ग्याल्जेन शेर्पाले चुनाव जित्नु भएको छ। शेर्पाले 4752 मतभार पाउँदा जसपाका हेमराज राईले 4368 मतभार प्राप्त गर्नुभयो। महिलातर्फ नेकपा एकीकृत समाजवादीबाट भोजपुरकी जयन्ती राईले जित्नु भएको छ। यता खुलातर्फ भने गठबन्धनका उम्मेद्वार र एमाले उम्मेद्वारको बराबरी मत आएको छ।
त्यस्तै लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशमा पनि सत्तारूढले नै जितेको छ। लुम्बिनीमा निर्वाचित हुनेमा राजेन्द्र लक्ष्मी गैरे एकीकृत समाजवादी, तुल प्रसाद विश्वकर्मा राष्ट्रिय जनमोर्चा र युवराज शर्मा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। साथै सुदूरपश्चिम प्रदेशबाट गठबन्धनका माओवादीका जगत पार्की, नेकपा एकीकृत समाजवादीकी गरिमा शाह र काङ्ग्रेसका नारायण मिश्र विजयी हुनुभएको छ। नेपालमा बुधबार थप 8,454 जना कोरोना संक्रमित थपिएका छन् भने 5 जना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा 4,433 जना कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 90,067 पुगेको छ। यस्तै धरान 14 का 29 वर्षीय कोरोना संक्रमित युवाको मंगलबार मृत्यु भएको छ। कलेजोको समस्याबाट पीडित रहेका उनको माघ 3 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनलाई माघ 4 गते बीपीमा भर्ना गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले जानकारी दिनुभयो। यस्तै प्रदेश 1 मा बुधबार 1407 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 279, झापामा 156, सुनसरीमा 120, धनकुटामा 11, उदयपुर र इलाममा 6-6, तेह्रथुममा 3, पाँचथरमा 2, सङ्खुवासभामा 1 र प्रदेश 1 बाहिरका 35 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 59, इटहरीमा 42, रामधुनी र स्थानीय तह नखुलेका 4-4, इनरुवामा 3, भोक्राहा नरसिंह र बराह क्षेत्रमा 2-2, दुहबी, हरिनगर, बर्जु र कोशी गाउँपालिकामा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 11 जनामा कोरोना देखिएको छ। थप 272 जना कोरोना संक्रमणमुक्त भएका छन्। थप 3 पुरुषको मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 र नियमावली विपरीत सरकारले प्रतिष्ठान सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयबाट कर्मचारी पठाएकोमा विभिन्न विश्वविद्यालयका बहालवाला उपकुलपति र पूर्व उपकुलपतिहरूले आपत्ति जनाएका छन्। सरकारले स्वास्थ्य मन्त्रालयका कर्मचारी र डाक्टर श्यामसुन्दर यादव र इनरुवा स्थित कोष तथा लेखा नियन्त्रक प्रमुख चिरञ्जीवी अधिकारीलाई प्रतिष्ठानको समस्या समाधान गर्न भनेर 3 दिन अघि पठाएको थियो। सरकारले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहलाई काम गर्नबाट रोकेर कारवाही गरेको भन्दै मन्त्रालयबाट अन्यलाई पठाएको थियो। प्रतिष्ठान ऐन 2049 को दफा 20 क अनुसार डाक्टर यादव र अधिकारीलाई पठाएको भए पनि स्वायत्त संस्थामाथिको हस्तक्षेप भनी व्याख्या गरिएको छ। सरकारको यो कदम उचित नभएको भन्दै नेपालका विभिन्न विश्वविद्यालयका बहालवाला उपकुलपति र पूर्व उपकुलपतिहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। प्रतिष्ठानका 4 पदाधिकारी हटाउन सरकारले सञ्चालक परिषद, सिनेट र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मद्दत लिने ठाउँ हुँदाहुँदै पनि असहज बाटो अपनाएको पूर्व उपकुलपतिहरूले ठहर गरेका छन्। सरकारको कदम ऐन नियम विपरीत भएको भन्दै आपत्ति जनाउनेहरूमा जनकपुर स्थित मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका बहालवाला कुलपति प्राध्यापक डाक्टर राम केवट शाह, सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व कुलपति प्राध्यापक डाक्टर भरत कुमार यादव, पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर तोरण बहादुर कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर गणेश बहादुर गुरुङ, पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक चिरञ्जीवी शर्मा, दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति कुलप्रसाद कोइराला लगायत 7 जना रहेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरमा भिरमा घाँस काट्ने क्रममा हिजो 11 बजेतिर अचानक लडेर महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार ताप्ली गाउँपालिका 3 की 50 वर्षीय लक्ष्मीमाया तामाङको घर नजिकैको भिरबाट खसेर मृत्यु भएको हो। लडेर मृत्यु भएको अवस्थामा आफन्तले फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी रामपुर झिल्केबाट प्रहरी टोली खटिएर कानुनी प्रक्रिया पूरा गरी अनुसन्धान थालिएको जनाइएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय कटारीबाट प्रहरी निरीक्षकको टोली खटेर अनुसन्धान गरिरहेका छन्। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवले विराटनगरका वडाहरूमा सञ्चालित खोप केन्द्रहरूको मंगलबार अनुगमन गर्नुभएको छ। कोभिड-19 विरुद्धको खोप सञ्चालन भइरहेका वडाहरूमा पुगेर मन्त्री यादवले खोप केन्द्रहरूको अनुगमन गर्नुभएको स्वकीय सचिव देवेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। मन्त्री यादवले विराटनगरका 13, 14, 17 र 18 नम्बर वडाका खोप केन्द्रहरूमा पुगेर अनुगमन गर्नुभएको थियो। उहाँले लक्षित वर्गहरूले खोप पाए नपाएको अवस्थाबारे खोप केन्द्रका स्वास्थ्यकर्मीहरूसँग जानकारी लिनुभएको थियो। खोप केन्द्रमा आएका व्यक्तिहरूलाई मन्त्री यादवले कुनै गुनासो भए तुरन्त आफूलाई जानकारी गराउन पनि आग्रह गर्नुभयो। भारतीय भूतपूर्व सैनिक सङ्घले 73औं भारतीय गणतन्त्र दिवसमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। सङ्घको धरान 13 स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पिपिओ धरानको आयोजनामा अन्तर इकाइ समिति ब्याडमिन्टन प्रतियोगितामा विजेता सहित धरानबाट सहभागी भएका टिमलाई सम्मानित गरिएको छ। पिपिओले भारतीय भूपू सैनिक सङ्घ अन्तर प्रतियोगितामा धरानबाट 9 टिम सहभागी बनेका थिए भने कुल 12 टिमले प्रतिस्पर्धा गरेको थियो। उक्त प्रतियोगितामा धरानको भारतीय भूतपूर्व सैनिक सङ्घ विजेता बनेको थियो। उक्त टिमलाई पनि सम्मानित गरिएको सचिव भीम राईले जानकारी दिनुभयो। सङ्घका अध्यक्ष कर्णेल विजय राईको अध्यक्षतामा भएको कार्यक्रममा सङ्घमा आबद्ध भूपुहरू सहभागी बनेका थिए। धरान जेसिसमा प्रतीक श्रेष्ठ सन् 2022 को अध्यक्षमा निर्वाचित हुनुभएको छ। अधिवेशनले कार्यकारिणी उपाध्यक्षमा सागर प्रसाई र सलोजा मास्के, उपाध्यक्षमा कायुम राई, राजेन्द्र रिजाल, निशा नेपाल र शुभम साक्यलाई निर्वाचित गरेको निर्वाचन समितिले जनाएको छ। अध्यक्ष श्रेष्ठका अनुसार महासचिव, सचिव र कोषाध्यक्ष सहित 25 जना सदस्य जेसिसको विधान अनुसार पछि मनोनित गर्ने बताउनुभयो। धरान जेसिस सन् 1975मा स्थापना भएको हो। तत्कालीन संस्थापक अध्यक्ष श्याम गोविन्द श्रेष्ठ रहनुभएको थियो। विशेष गरी युवा नेतृत्वको विकास गर्ने लक्ष्यका साथ जेसिस स्थापना भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। केन्द्रीय तथ्याङ्क विभागद्वारा बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालमा कुल जनसङ्ख्या 2 करोड 91 लाख भन्दा माथि। राष्ट्रिय सभा निर्वाचनमा अधिकांश प्रदेशमा सत्ताधारी गठबन्धनले जित्यो। प्रदेश 1मा 1 एमाले र 2 गठबन्धनको पक्षमा। नेपालमा बुधबार थप 8,454 जना कोरोना संक्रमित थपी। धरान 14का 1को मृत्यु। बीपी प्रतिष्ठानमा सरकारले स्वास्थ्य मन्त्रालयका कर्मचारी पठाएकोमा विभिन्न विश्वविद्यालयका बहालवाला उपकुलपति र पूर्व उपकुलपतिहरूद्वारा आपत्ति। ऐन 2049 र नियमावली विपरीत भएको दावी। उदयपुरमा भिरमा घाँस काट्ने क्रममा हिजो 11 बजेतिर अचानक लडेर महिलाको मृत्यु। मृत्यु हुनेमा ताप्ली गाउँपालिकाकी 50 वर्षीय लक्ष्मीमाया तामाङ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवद्वारा विराटनगरका वडाहरूमा सञ्चालित खोप केन्द्रहरूको अनुगमन, खोप नपाए तुरन्त खबर गर्न आग्रह। र धरान जेसिसमा प्रतीक श्रेष्ठ सन् 2022 को अध्यक्षमा निर्वाचित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।